छैन त भन्दा त्यसको मूल सोर्सलाई हामी जान्नु अति जरुरी छ। हालेलुया। मूल सोर्स चाहिँ हामी कहाँ पाउँछौँ त भन्दाखेरि बाइबलमा हामीलाई स्पष्टसँगले छुटकारा र चङ्गाईको विषयमा स्पष्टसँगले बाइबलमा हामीलाई एउटा मूल सोर्स दिनुभएको छ। मूल स्रोत ठुलो मुहानलाई परमेश्वरले दिनुभएको छ। हामी अर्कोमा गएर त्यहाँनिर पढ्यौँ भने हामी पाउन सक्छौँ एफिसीको पुस्तक 1 अध्यायको 9, 19 र 20 मा यसो भन्दछ। मलाई ध्यान दिनुहोस् ल, आजको वचन चाहिँ तपाईँहरू जोडिनु भएन भने लास्टमा गएर बुझ्नु सक्नुहुन्न। मसँग चाहिँ स्टेप बाई स्टेप जोडिएको हुनुपर्छ। प्रत्येक इँटा मसँग जोडिनु भयो भने मात्रै अन्तिमको निष्कर्षलाई, निर्णयलाई तपाईँले थाहा पाउनु सक्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, छुटकारा र चङ्गाईको मूल सोर्स बाइबलमा कहाँ छ त भनेर तपाईँ खोज्नु भयो भने तपाईँ डाइरेक्ट एफिसीको पुस्तकमा जानुहोस्, 1 अध्यायको 19 र 20 मा यसो भन्छ, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। जसरी यहाँनिर पावलले पनि यो कुरा आफ्नो मण्डलीको मानिसहरूले जानोस् भन्ने कुरालाई मनमा सोचिरहेको थियो, एक्ज्याक्टली त्यही कुरालाई यहाँ भनिरहेको छ कि सो तिमीहरू जान्न सक, त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आउने दाहिने बाहुलीपट्टि बसाल्नुभयो भनेको छ। हालेलुया। हेर्नुहोस् है, चङ्गाई र छुटकाराको मूल स्रोत चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि ख्रिस्ट येशूलाई चाहिँ सारा मानिसहरूको निम्ति, संसारको पापको निम्ति परमेश्वर बुबाले संसारमा ल्याउनु भयो, उहाँलाई गाड्नुभयो, गाडिसकेपछि उहाँलाई फेरि पुनर्जीवित पार्नुभयो। उहाँलाई मरेको मरेको हुन दिनु भएन, तर मरिसके पछाडि उहाँलाई पुनर्जीवित पार्नुभयो। पुनर्जीवित पाइसके पछाडि जो जसले ख्रिस्टलाई विश्वास गर्छ उसले उद्धार र मुक्ति प्राप्त गर्छ। तर उद्धार र मुक्ति मात्रै प्राप्त गरेर पर्याप्त छैन। परमेश्वरले अझै हामीलाई चाहिँ अन्धकारको शक्तिको राज्यको शासन गर्ने अधिकार पनि दिनुभएको छ। हामी अर्कोमा जाउँ त, त्यही 19 1 अध्यायको 21 र 22 मा भन्छ, सबै शासन, मसँग भन्नु, सबै शासन,
सबै शासन,
सब कहाँ पुग्यो? सबै शासन,
सबै शासन, सबै अधिकार, शक्ति।
सबै अधिकार र शक्ति। सुन्नुहोस् है, पहिलो नम्बरमा सबै शासन, सबै अधिकार र शक्ति अनि राज्यहरूमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छ त्यो सबै माथि उहाँलाई राख्नुभयो। अब यहाँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ है, अनि मात्रै बुझिन्छ। परमेश्वर येशू ख्रिस्टलाई ग्रहण गरिसकेपछि मानिसले उद्धार र मुक्ति मात्रै होइन तर सबै शासन, सबै राज्य र सबै के अरे अधिकारमाथि राज्य गर्ने शक्तिलाई पनि परमेश्वरले दिनुभएको कारण चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है, येशू ख्रिस्टलाई के माथि राख्नुभयो अरे भन्दाखेरि सबै शासन, सबै अधिकार अनि सबै शक्ति र राज्यमाथि यो युगमा मात्रै होइन तर आउने युगसम्म परमेश्वरले येशू ख्रिस्टलाई कहाँ राख्नुभयो अरे? सबैभन्दा माथि राख्नुभयो। अनि 22 मा भन्छ, र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो भन्छ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, मसँग ध्यान दिनु। सबै शासन भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्पिरिचुअल शासन पनि हुन्छ र फिजिकली शासन पनि हुन्छ। शासन भनेर जिनिस चाहिँ अन्धकारको शक्तिको शासन पनि हुन्छ तर संसारको राज्यको शासन पनि हुन्छ। आज हामी संसारको राज्यमा संसारमा बसेको कारणले गर्दा जुन देशमा, जुन ठाउँमा, जुन तपाईँहरू कन्ट्रीमा हुनुहुन्छ त्यो देशको, त्यो ठाउँको, त्यो कन्ट्रीको हामीले रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्ने हुन्छ।
एउटा फिजिकली शासन भयो भने अर्को शासन चाहिँ के छ भन्दाखेरि स्पिरिचुअल शासन। हामीले एफिसी 6:12 यस्तो पाउँछौँ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरू का विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टाइहरूको आत्मिकी सेनाको विरुद्धमा भन्दछ। यो भनेको चाहिँ के हो भन्दाखेरि हाइली स्पिरिचुअल होल्डर भन्छ यसलाई चाहिँ। हालेलुया। स्पिरिचुअल चाहिँ डिमोनिक शक्तिको कुराहरूलाई गर्दछ। एफिसीको पुस्तक तपाईँले 6 अध्यायको 12 गएर पढ्नुभयो भने, मैले यहाँ लेखेको छुइनँ, तपाईँले पाउनुहुन्छ। यो अन्धकारको शक्तिको राज्य भनेको चाहिँ, किनकि हाम्रो युद्ध चाहिँ आज शरीर र रगतको विरुद्धमा होइन। हालेलुया।
हालेलुया।
देखिने मानिसहरूलाई उसको विरुद्धमा म जाने होइन। हामीले एकअर्कामा देखिने तपाईँको छेउमा बसिरहनुभएका परमेश्वरको जनहरूको विरुद्धमा हामी जाने होइन, त्यसको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकार भनेको तपाईँ र मेरो वरिपरि हिँडिरहेको अन्धकारको शक्तिको विरुद्धमा चाहिँ आज हामी लड्नुपर्छ। यो चाहिँ हो शासन। यो शासन भन्दा पनि, यो अधिकार भन्दा पनि, यो शक्ति भन्दा पनि माथि चाहिँ कसलाई राख्नु भएको छ अरे? प्रभु येशू ख्रीष्टलाई।
येशूलाई।
आमेन भन्नुहोस् न।
आमेन।
हालेलुया। अनि यहाँनिर भन्छ यो चाहिँ डेमोनिक पावरहरूको कुरा चाहिँ एफिसी 6 अध्यायको 12 गरेको हामी पाउँछौँ।
हालेलुया।
अनि वर्तमान अन्धकारको संसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्धमा हो। हाम्रो लडाइँ चाहिँ के को लागि रहेछ? हाम्रो लडाइँ चाहिँ के को लागि रहेछ? हाम्रो लडाइँ चाहिँ वर्तमान अन्धकार, अहिले जुन तपाईँ र मेरो वरिपरि भइरहेको छ नि, हामीले देख्दैनौँ, तर हामीलाई गिराउने कुरोहरू छ। हामी परमेश्वरमा बढ्नको लागि विभिन्न अल्झाउने कुराहरू छ। यो शक्तिको विरुद्धमा चाहिँ हो हाम्रो लडाइँ। हाम्रो युद्ध चाहिँ त्यो व्यक्तिको, त्यो चिजको लागि हो जुन अन्धकार युगमा अहिलेको समयमा हामी लड्न बाध्य भइरहेको छौँ। हालेलुया। यो युगको लागि, यो अन्धकारको राज्य, यो अन्धकारको शासनको निम्ति चाहिँ हाम्रो युद्ध हो, तर के को लागि चाहिँ होइन? हाम्रो युद्ध चाहिँ शरीर र रगतको लागिलाई चाहिँ होइन भन्छ बाइबलमा। हालेलुया।
हालेलुया।
सुन्नुहोस्, सबै अन्धकारको राज्य, सबै शासन र सबै लुसिफरको योजनाहरू भन्दा पनि माथि परमेश्वर येशूलाई राखिदिनु भयो। आमेन, आमेन।
आमेन। आमेन।
मलाई ध्यान दिनुहोस् ल, सुन्नुहोस् है। सबै शासन, संसारमा भएका रुल्स एन्ड रेगुलेसन, कानुनका कुराहरू भन्दा पनि अन्धकारको शक्तिको युद्धको, अहिले अन्धकारको शक्ति यो वर्तमान युगमा भएका हामीलाई अल्झाउने, पापमा फसाउने विभिन्न कुराहरू छ नि है। यो दुष्टाई, फटाई, व्यभिचार, चोरी, डाकुटी, रिस, क्रोध, यो विभिन्न कुराहरू छ नि, यो भन्दा पनि अनि त्यस पछाडि अधिकारहरू, शक्ति र शासनहरू भन्दा पनि माथि चाहिँ कसलाई राखिदिनु भयो अरे?
प्रभु येशू ख्रीष्टलाई।
येशू ख्रीष्टलाई। अब तपाईँले यतिसम्म बुझ्नु भएपछि अन्धकारको शक्ति, वर्तमान युगको जति पनि हामीलाई अल्झाउने कुराहरू छ, यो सबै कुराहरू भन्दा अहिले दिमागमा राख्नुहोस्, येशूको नाम चाहिँ सबैभन्दा टपमा छ है। ल मसँग भन्नुहोस् त, टिओपी, टप।
टिओपी टप।
सबैभन्दा टपमा चाहिँ को छ?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट। यहाँ भनेको छ ती सबै माथि उहाँलाई राख्नुभयो। अब भनेपछि येशूको नाम, येशू ख्रीष्ट यहाँ हुनुहुन्छ, सबैभन्दा माथि येशू ख्रीष्ट यहाँ भएपछि अब यहाँ मुन्तिर लुसिफरको राज्य, अब लुसिफरको राज्य, शैतानको राज्यदेखि मुन्तिर, अब लुसिफरदेखि उँधो हुने त अब उँधै भइगयो होइन। अनि हाम्रो यो व्यभिचार, दुष्टाइ, लडाइँ, झगडा सबै कुरो येशू ख्रीष्टको कहाँ छ?
मुनि।
मुनिबाट छ। अब हाम्रो मनमा राखौँ, दिमागमा राखौँ, येशूको नाम चाहिँ सबैभन्दा माथि उहाँलाई राख्नुभयो भनेको छ। येशूलाई मार्नुभयो, गाड्नुभयो, पुनर्जीवित बनाउनु भयो, त्यतिकै मात्रै गर्नु भएन, तर परमेश्वरले येशूलाई चाहिँ सबै शासन, अन्धकारको राज्य, लुसिफरको योजना, यो वर्तमान अन्धकारको षड्यन्त्रहरू, यो सबै कुराहरूभन्दा टपमा चाहिँ येशूको नामलाई राखिदिनु भयो। अब सोचौँ प्रिय मण्डली, येशू ख्रीष्टको नाम चाहिँ सबैभन्दा, येशू ख्रीष्ट सबैभन्दा टपमा हुनुहुन्छ। यसकारण माथि या तल भनिएको छैन, साइडमा पनि भनिएको छैन, छेउमा पनि भनिएको छैन, तर सबैभन्दा कहाँ अरे? माथि। सुन्नुहोस् है, मैले छुटकाराको कुरालाई गर्न चाहिरहेको छु। आज किन मानिसले चङ्गाई प्राप्त गर्न सक्दैन? आज किन मानिसले अन्धकारको राज्यबाट छुटकारा पाउन सक्दैन? आज किन मान्छेलाई घरमा अझै पनि तर्साइरहेको छ? आज किन मान्छे भूत प्रेत देख्छु कि जस्तो लागेर डराएर भाग्छ? किन आज कुनै काम गर्नको लागि मान्छे त्रसित छ, अझै डरमा जिरहेको छ? किनभने नि यो कुरालाई परमेश्वरले आज मण्डलीलाई दिँदै हुनुहुन्छ। आमेन। त्यो चाहिँ के भने अहिले मनमा राखौँ, येशू ख्रीष्टको नाम चाहिँ सबैभन्दा टपमा हुनुहुन्छ।
आमेन। आमेन।
आमेन।
आमेन।
जेरी अन the top भनेको जस्तै जिजस अन the top, तपाईँले बुझ्नुभयो होला। हालेलुया।
हालेलुया।
टिओपी टप, सबैभन्दा टपमा चाहिँ येशूको नाउँ छ।
आमेन।
सबै माथि भन्नाले के बुझ्नुभयो? सबैभन्दा माथि भन्नाले, सबैभन्दा माथि भन्नाले के बुझ्नुभयो? सबैभन्दा माथि येशूलाई राखिएको छ भन्नाले के चाहिँ बुझ्नुभयो? के चाहिँ रहेछ मन्दिर हो? त्योदेखि येशू ख्रीष्टलाई सबैभन्दा टपमा राख्नुभयो र येशू ख्रीष्टभन्दा मुन्तिर चाहिँ के बुझ्नुभयो?
अन्धकारको राज्य।
ओ हालेलुया।
हालेलुया।
शासन, अन्धकारको राज्य, अन्धकारको के अरे अधिकार, लुसिफरको योजनाहरू चाहिँ सबै कहाँ छ अरे?
मुनि।
यतिसम्म हामी क्लियर भएपछि अलि स्ट्रङ हुँदैछौँ अब भूत धपाउनुको लागिलाई।
आमेन।
नम्बर वानमा कसैले यहाँ अहिले छाडे रोगले भेटाओस् त, नम्बर वानमा दिमागमा राख्नु पर्यो येशूको नाम सबैभन्दा टपमा। आमेन। यो शक्तिको कुरा तपाईँलाई दिँदैछु म।
आमेन।
अनि फेरि यहाँ भन्छ शैतानभन्दा पनि माथि, शैतानको मुन्तिर झुसे मुसे त झन् तलै भइगयो, त्योभन्दा माथि। हालेलुया।
हालेलुया।
परमेश्वर येशू ख्रीष्टलाई चाहिँ हाम्रो खातिर मारेर गाड्नुभयो र बौरी उठाए पछाडि टपमा राख्नुभयो। आमेन भन्नुहोस् त।
आमेन।
त्यो सबैभन्दा माथि चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण भन्छ नि बाइबलमा हाई एबभ भन्छ, सबैभन्दा माथि। आमेन।
आमेन।
हाई एबभ, सबैभन्दा माथि चाहिँ को छ अरे?
येशू ख्रीष्ट।
येशूको नाम। आमेन।
आमेन।
यतिसम्म कनेक्टेडमा हुनुहुन्छ यो वचन अनुसार। यो पद बिर्सिनु हुँदैन विश्वासीले, तपाईँले लेखेर लानुहोस्। यसमा कसै तपाईँलाई डर लाग्दैछ भने तपाईँले यो पद झिकेर प्रार्थना गर्न थाल्नुहोस्। हालेलुया।
हालेलुया।
सबैभन्दा माथि येशू ख्रीष्टलाई राख्नुभयो। भाइ यहाँ मुन्तिर अब 22 हेर्नुहोस् ल। र परमेश्वरले सबै कुरा उहाँका, मसँग भन्नुहोस्, पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो।
पाउमुनि राखिदिनु भयो।
आमामा, यति मिठो कुरा आउँदैछ।
आमेन।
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 सुन्नुहोस्, पहिला येशू ख्रीष्ट चाहिँ सबै अन्धकारको शासन राज्यहरूभन्दा टपमा राखिदिनु भयो येशू ख्रीष्टलाई। अब कुरा आयो सबै कुरा चाहिँ येशू ख्रीष्टको पाउमुनि राखिदिनु भयो। आमेन। येशू ख्रीष्टको पाउ भन्नाले के बुझिन्छ?
आमेन।
कान, खुट्टा।
खुट्टा मुनि।
पाउ भन्नाले खुट्टा बुझिन्छ। अब टेक्निकली हामीले बुझ्ने हो भने स्पिरिचुअल रिममा आत्मिक तहले बुझ्ने हो भने येशू ख्रीष्टको खुट्टा मुनि चाहिँ सबै अन्धकारको राज्य छ। बुझ्नुभयो? सुन्नु चाहिँ, र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो भनेको येशू ख्रीष्टको पाउमुनि, पाउ भनेको खुट्टा र सबै अन्धकारको शासन राज्य लुसिफरको योजनालाई चाहिँ अब येशू ख्रीष्टको खुट्टा मुनि राखिदिनु भयो। आमेन, आमेन।
आमेन।
राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। बाइबलले स्पष्ट भन्छ, अब मण्डली चाहिँ को त भन्दाखेरि तपाईँ हाम्रो चाहिँ शिर चाहिँ को बनाइदिनु भयो अरे? येशू ख्रीष्ट। आमेन।
आमेन।
पाउ खुट्टा, ख्रीष्ट येशूको पाउमुनि सबै अन्धकारको राज्यलाई राखिदिनु भए पछाडि टेक्निकली हामीले बुझ्दै गर्दाखेरि ख्रीष्ट येशूको पाउमुनि चाहिँ सबै अन्धकारको राज्य छ। अब त्यो सम्म बुझौँ, सबै राज्य चाहिँ ख्रीष्ट येशूको पाउमुनि खुट्टामुनि भइसकेपछि ख्रीष्ट येशूलाई चाहिँ के गरिदिनु भयो भन्दाखेरि 22मा मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। अब मण्डलीको शिर चाहिँ को त भन्दा मण्डलीको शिर is not a pastor, मण्डलीको शिर is not a elder, मण्डलीको शिर is not a deacon, कोही ट्रेजररहरू पनि होइन। तर यो बाइबलले कोट गर्छ कि मण्डलीको शिर चाहिँ को अरे?
येशू ख्रीष्ट।
ख्रीष्ट येशू हुनुहुन्छ। आमेन।
आमेन।
ख्रीष्ट येशूको शिर, ख्रीष्ट येशूको हामी मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायमा गएर पढ्नुभयो भने हरेक स्त्रीको श्रीमतीको शिर चाहिँ श्रीमान हो, हरेक मण्डलीको शिर चाहिँ ख्रीष्ट हो र ख्रीष्टको शिर चाहिँ परमेश्वर पिता हुनुहुन्छ। योसम्म रिलेटेड कुरालाई हामी बुझ्दै जानेछौँ। हेर्नुहोस् है, स्त्रीको शिर पुरुष, हरेक मण्डलीको शिर ख्रीष्ट र ख्रीष्टको पनि शिर हुनुहुन्छ परमेश्वर पिता हुनुहुन्छ। तपाईँले पहिलो कोरिन्थी 11 अध्यायलाई पढ्नु सक्नुहुन्छ। हालेलुया।
आमेन।
यतिसम्म हामी भइसके पछाडि अब हामी 23मा गएर पढ्यौँ भने यहाँ कुरा के आउँछ भन्दाखेरि ख्रीष्ट येशू चाहिँ मण्डलीको शिर हो भने अब मण्डली चाहिँ के हो त प्रश्न आउन सक्छ नि त। मण्डली के होला भन्नुहोस् त?
शरीर।
शरीर त यहाँ पढेर भन्नुभयो होला, नपढिकन भन्दाखेरि अब ख्रीष्ट येशूको मण्डलीको शिर ख्रीष्ट भइसके पछाडि अब मण्डली चाहिँ के हो त भन्ने प्रश्न आउँछ। अनि मण्डली के हो भन्दाखेरि बाइबलले कोट गर्छ एफिसी 1 अध्यायको 23मा, जुन मण्डलीको उहाँको शरीर भन्छ, मण्डली चाहिँ उहाँको के अरे?
शरीर।
अब हामी को रहेछौँ भन्दाखेरि ख्रीष्टको शरीर।
शरीर।
यो त बुझेकै कुरा किन बोलिरहेको भन्दै हुनुहुन्छ होला, तर पछाडि आउँदैछ कुराहरू। यो चाहिँ अहिले यो कुरा बुझ्नु भएन भने पछाडि गएर ठोकिनु सकिँदैन हामी। हालेलुया। अनि जुन मण्डली चाहिँ उहाँको शरीर, उहाँको पूर्णता, पूर्णता भनेको के हो? इङ्ग्लिसबाट भन्ने हो भने पूर्णतालाई कम्प्लिट भनिन्छ, होइन? अब ख्रीष्ट येशू शिर हुनुहुन्छ, मण्डली चाहिँ शरीर। अब मात्रै एउटा मान्छेको रूप देखियो जो शिर छ, जो शरीर पनि शिरमा गएर गाँसिएको हुन्छ। अब मात्रै कम्प्लिट भयो। मण्डलीको पूर्णता चाहिँ त्यति बेला मात्रै हुन्छ जब शिर र शरीर जोडिनु सक्दछ। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। Which is his body, the fulfillness भनेको। सुन्नुहोस् है, अब त्यहाँ चाहिँ सबै कुराको परिपूर्ति भयो, सबै कुरा त्यहाँ भरिभराउ भयो। हालेलुया। सबै कुरा भरिभराउ भयो। अब टाउको बिनाको मान्छे उभियो भने कस्तो देखिन्छ होला? अचम्म देखिन्छ। शरीर बिनाको टाउको मात्रै झुन्ड्यायो भने कस्तो देखिन्छ होला? पूर्ण त देखिँदैन। तर मण्डलीको शिर ख्रीष्ट भएको कारणले गर्दा, ख्रीष्टको शरीर मण्डली भएको कारणले गर्दा सधैँ मण्डली र ख्रीष्ट चाहिँ जोडिनु आवश्यक छ। ख्रीष्ट शिर हुनुहुन्छ, तपाईँ हाम्रो ख्रीष्टको शरीर एउटा पूर्णता, एउटा कम्प्लिट देखिनको लागि चाहिँ तपाईँहरू म ख्रीष्टसँग, त्यो शिरसँग जोडिन अति नै जरुरी छ भन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अब यहाँनिर प्रकाशलाई बुझ्ने प्रयास गर्नुहोस् ल, रेभुलेसनलाई। यहाँ यसो भन्छ, सबै शैतानको राज्य, अन्धकारको शक्ति, सबै शासन र लुसिफरको योजनालाई चाहिँ परमेश्वर येशू ख्रीष्टको के अरे पाउमुनि राखिदिनु भयो भन्छ। अब निष्कर्ष आयो, हामी अर्कोमा जाउँ त। अब लास्टली निष्कर्षमा चाहिँ के आउँछ त भन्दाखेरि परमेश्वरले सबै अन्धकारको शक्ति र लुसिफरको राज्य, सबै शासनलाई येशू ख्रीष्टको पाउमुनि राखिदिनु भयो भने अब हामी भनौँ पाउ खुट्टा चाहिँ शिरको भागमा पर्छ अथवा शरीरको भागमा पर्छ?
खुट्टा चाहिँ टाउकोदेखि उँभो हुन्छ कि खुट्टा चाहिँ शिरदेखि उँधो हुन्छ? शरीरमा हुन्छ नि त, शरीरदेखि उँधो। अब शरीर भनेको त को हो? कहाँबाट थाहा पाइयो भन्दा 23 अध्यायले हामीलाई स्पष्ट गर्यो। हालेलुया। 23 अध्यायले के भन्छ? मण्डली चाहिँ ख्रीष्ट येशूको शरीर हो। यसलाई तपाईँले कतिको बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन। फ्लेक्सिबल लिनु हो भने बुझ्नुहुन्न, तर तपाईँ कनेक्टेडमा रहनुभयो भने बुझ्नुहुन्छ। 23 अध्यायले भन्छ ख्रीष्ट येशूको शरीर चाहिँ मण्डली भइसके पछाडि अब ख्रीष्टको पाउमुनि सबै अन्धकारको शक्तिलाई राखिदिनु भए पछाडि अब हामी शरीर चाहिँ ख्रीष्टको शिरसँग गएर टाँसिँदा मात्रै एउटा कम्प्लिट बनिँदो रहेछौँ भने अब भन्नुहोस्, पाउ चाहिँ ख्रीष्टको शिरमा पर्छ कि शरीरमा पर्छ? शरीरमा पर्छ। अनि ख्रीष्टको शरीर भनेको चाहिँ को हो? हामी मण्डली। अब इन्डाइरेक्टली अथवा डाइरेक्टली तपाईँ बुझ्नुहोस्, अब अन्धकारको शक्ति, शासन, सबै दुष्टको कामहरू चाहिँ अब ख्रीष्टको शरीरको अथवा ख्रीष्टको पाउमुनि राखिएको भन्नुको मतलब आज मण्डलीको खुट्टामुनि चाहिँ अन्धकारको शक्ति राखिएको छ। अब शिर त स्वर्गमा हुनुहुन्छ, जो परमेश्वर पिताको दाहिने बहुलीमा बसिराख्नु भएको छ, तर शरीरलाई संसारमा छोडिदिनु भएको छ। शरीर चाहिँ तपाईँ र म, अब टेक्निकली हामी बुझ्ने हो भने सबै अन्धकारको शक्ति चाहिँ हाम्रो खुट्टामुनि छ। आमेन। बुझ्दै हुनुहुन्छ? अब हामीलाई छाडे रोग बिरामी लाग्यो भने हामीले येशूको नाउँद्वारा चाहिँ के गर्छौँ? आफै धपाउन सक्छौँ। आमेन। अब हामीलाई कुनै पनि अन्धकारको शक्तिले छोस्, त्यति बेला हामी मेरो खुट्टामुनि म चाहिँ ख्रीष्टको शरीर हुँ, ख्रीष्टको शरीर भएको कारणले, ख्रीष्टको पाउमुनि अन्धकारको शक्ति भएको कारणले अब अन्धकारको शक्ति चाहिँ मेरो खुट्टामुनि छ। हालेलुया। हामी अर्को जाउँ त भाइ, यहाँनिर के भन्छ भन्दाखेरि सुन्नुहोस् ल, रोमी 16 अध्यायको 20 भन्छ, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामुनि कुल्चिनेछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँलाई कस्तो भइरहेको छ? यो वचनले तपाईँलाई म उत्साह गर्न चाहन्छु प्रिय मण्डली। हालेलुया।
हालेलुया।
शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टामुनि कुल्चिनेछ। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। The God of peace will soon crush भन्छ। Hallelujah. Crush Satan under your feet. तपाईँको पाइताला मुनि चाहिँ अब के गर्दैछन्? हाम्रो पाइताला मुनि, तिमीहरूको खुट्टा मुनि, तिमीहरूको पाइतालाले कुल्चिनेछौ। यसको मतलब अब हामीलाई जुनै पनि अन्धकारको शक्तिले हामीलाई के गर्न पनि सक्दैन। हालेलुया। यो पदहरूलाई तपाईँले कोट गरेर राख्नुहोस्। जब जब तपाईँ प्रार्थना गर्न आवश्यक पर्छ, तपाईँले प्रार्थना यो पदहरूद्वारा दाबी गर्नुहोस् कि त्यहाँ भन्छ तपाईँले चाहिँ अब के गर्नेछ? शैतानलाई कुल्चिनुहुनेछ, तपाईँको पैताला मुनि तपाईँले पार्नुहुनेछ। आमेन। आमेन। बुझ्दै हुनुहुन्छ? हामीले अर्कोमा पनि पाउँछौँ, मलाकीको पुस्तक 4 अध्यायको 3 पनि पाउँछौँ, तब तिमीहरूले दुष्टलाई खुट्टाले कुल्चिनेछौ। आमेन। तिमीहरूले दुष्टलाई खुट्टाले कुल्चिनेछौ। अब परमेश्वरको छोराछोरीलाई कसैले पनि छुन सक्नेवाला छैन। खुट्टाले कुल्चिनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूको पैताला मुनि, मसँग भन्नुहोस् त, पैताला मुनि, पैताला मुनि खरानी जस्तै हुनेछन्। खरानी जस्तै मतलब धुलो पिठो चाहिँ अब हाम्रो पैतालाले बनाउनु आवश्यक छ। यो शक्तिको कुराहरू हो, यो चाहिँ पावरफुल कुराहरू हो प्रिय मण्डली। यो चाहिँ के भन्नु हाई स्पिरिचुअल ऱ्याङ्कको कुराहरू हो। आज हामीले यो शब्दलाई, यो कुराहरूलाई यस्तो मनमा राख्यौँ भने तपाईँ र मलाई कुनै पनि रोगले बिरामीले छुन सक्दैन। आमेन। हाम्रो जीवनमा रोग बिरामी आए तापनि, हाम्रो जीवनद्वारा कुनै पनि अन्धकारको शक्तिले राज गरे तापनि प्रिय मण्डली, हामीले यो पदहरूद्वारा दाबी गर्न सक्छौँ कि हरेक अन्धकारको शक्तिहरूलाई लुसिफरको योजनाहरूलाई हामी धुलो पिठो बनाउन सक्छौँ। आमेन। अब तपाईँले रोग जाति बनाउनुको लागि कुनै पास्टर साथमा जानु आवश्यक छैन प्रिय मण्डली। कुनै पनि ठाउँ ठाउँमा गएर तपाईँले रोग जाति, धदाको, बौलाको बिरामीहरूलाई जाति बनाउनुको लागि तपाईँ पास्टर खोजिरहनु आवश्यक छैन। यदि यो सत्यताको कुरो आज हामीले क्याप्चर गर्दैछौँ भने। हालेलुया, हालेलुया। यहाँनिर हामी पाउँछौँ, खरानी जस्तै हुनेछ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। यो चाहिँ एउटा सिस्टम परमेश्वरले राखिदिनु भयो। यो एउटा प्रिन्सिपल, सिद्धान्तलाई परमेश्वरले जब ख्रीष्ट येशूलाई संसारको लागि पठाउनु भयो, मार्नुभयो, गाड्नुभयो, बौरी उठाउनुभयो, उहाँलाई उहाँको दाहिने बाहुलीमा राख्नुभयो। त्यति मात्रै होइन, संसारमा रहेका शरीरलाई हरेक अन्धकारको राज गर्नको निम्ति हामीलाई त्यो अधिकार दिनुभयो। आमेन। त्यो अधिकारलाई हामी प्राप्त गर्दै गर्दाखेरि हरेक शैतानको, दुष्टको कामहरूलाई चाहिँ हाम्रो पैताला मुनि, खुट्टा मुनि राखिदिनु भयो। खुट्टा मुनि भन्नुको अर्थ के हो? हात मुनि, कम्मर मुनि भन्दा पनि हुन्थ्यो होला नि त। खुट्टा मुनि भनेको चाहिँ के भन्दाखेरि, सुन्नुहोस् है, अलरेडी हामीले पैतालाले कुल्चेको छौँ। हात मुनि मात्रै हुनु भने त्यो कसो कसो गरेर उठेर हामीलाई हिर्काउन सक्छ, तर खुट्टा मुनि भएपछि उसको उम्केर माथि आउने चान्सै छैन भन्नु खोजेको। आमेन। हामीले खुट्टाले कुल्चेर ठुलो पिठो बनाउँदै गर्दाखेरि शैतानलाई प्रियमण्डली त्यो उँभो उठ्नु सक्दैन। तपाईँको घाँटीदेखि मुनि भनेको भए घाँटीदेखि मुनि त्यसले हामीलाई पेटतिर एट्र्याक्ट गर्नु सक्थ्यो, त्यसले हामीलाई खुट्टातिर एट्र्याक्ट गर्नु सक्थ्यो, तिनीहरूले हामीलाई कम्मर कुमतिर एट्र्याक्ट गर्नु सक्थ्यो। तर परमेश्वरले भन्नुभएको छ, हरेक तिमीहरूको पाइताला मुनि चाहिँ अन्धकारको शक्ति राखिएको छु। It means पाइताला मुनि भनेको चाहिँ उठ्नु नसक्ने कुरालाई जनाउँछ। हालेलुया। पाइताला मुनि भनेको चाहिँ त्यो उम्किनै सक्दैन। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले आज हामीलाई यो कुरोहरू दिँदै हुनुहुन्छ। त्यो शैतानले हामीलाई हार्म गर्नै सक्दैन। त्यो शैतानले हामीलाई आज कुनै पनि कुराले दुःख दिनै सक्दैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? पहिलो नम्बरमा हामीले बुझ्यौँ ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी ख्रीष्टको शरीर हौँ। टेक्निकली ख्रीष्टको पाउमुनि शैतान छ। ख्रीष्टको शरीर हामी भएको कारणले गर्दा, शरीरको भागमा चाहिँ पाउ परेको कारणले गर्दा यदि हामी ख्रीष्टसँग जोडिएको चाहिँ छौँ भने तपाईँ र मेरो खुट्टामुनि चाहिँ शैतान छ। सजिलो। हालेलुया। त्यतिलाई हामी बुझ्नेछौँ। अब मेन कुरो रह्यो, हामी अर्को जाउँ त भाइ, मेरो र तपाईँको खुट्टामुनि शैतान र त्यसको शक्ति छ कि छैन त? अब कुरो गहिरो चाहिँ अब आउँछ। अहिलेसम्म हामीले बुझ्यौँ ख्रीष्ट येशूको शरीर हामी भएको कारणले गर्दा, पाउ खुट्टा चाहिँ शरीरको भागमा रहेको कारणले गर्दा हाम्रो खुट्टामुनि त शैतान छ। तर तपाईँ मण्डली, म मण्डली, तपाईँ ख्रीष्टको शरीर, म ख्रीष्टको शरीर, अब हाम्रो खुट्टामुनि चाहिँ शैतान छ कि छैन त? एकचोटि फर्केर हेरौँ त हाम्रो पैताला मुनि। सबैजनाले हेर्नुहोस्, तपाईँको पाइताला मुनि हेरिदिनुहोस्, शैतान छ कि छैन त तपाईँको पाउमुनि? के भन्नुहुन्छ तपाईँ? सुन्नुहोस् है, येशू ख्रीष्टले हामीलाई भन्नुभएको एउटा सत्यतालाई म बताउन चाहन्छु आजको दिनमा, अनि त्यो स्रोतबाट चाहिँ शक्तिको कुराहरू हामी प्राप्त गर्छौँ। म फेरि पनि भन्न चाहन्छु मण्डलीलाई, हाम्रो पाइताला मुनि शैतान छ कि छैन होला? हामीले गरेको प्रार्थना सुनाइ हुँदैछ कि छैन होला? हाम्रो घरमा अझै पनि दुःख बिरामी आउँदै गर्दाखेरि हाम्रो प्रार्थना परमेश्वरले सुन्दै हुनुहुन्छ कि सुन्नुहुन्न होला? अब कारण चाहिँ यहाँ छ। एकचोटि ख्रीष्ट येशूले यसो भन्नुभयो, म चाहिँ दाखको बोट हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू हौ। सुन्नुहोस् है, अब गहिरो कुरा छ, हामी अर्को हुन्छौँ त भाइ। यूहन्नाको पुस्तक 15 अध्यायको 5 र 6 मा भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहने तिमीहरू कोही पनि केही गर्न सक्दैनौ। 6 भन्छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ, फ्याँकिन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छ। सुन्नुहोस्, अब हाम्रो पाइताला मुनि शैतान छ कि छैन? हाम्रो पाइताला मुनि शैतान छ कि छैन? अघिसम्म ठिक थियो वचन, प्रेस the Lord. ख्रीष्टको शरीर भएको कारणले गर्दा, पाउ शरीरको भागमा रहेको कारण शैतान हाम्रो पाइताला मुनि थियो, पाइताला मुनि छ। तर ख्रीष्ट येशूले गहिरो सत्यताको कुरा भन्नुभयो, म दाखको बोट हुँ, यदि तिमीहरू ममा रह्यौ भने मात्रै तिमीहरूले धेरै फल फलाउँछौ। यदि ममा रहेनौ भने तिमीहरू चाहिँ के गर्नेछौ? त्यो हाँगा चाहिँ मिल्काइनेछ, बोटबाट काटेर पर फ्याँकिएको हाँगा सुक्नेछ र त्यसलाई मानिसले टिपेर आगोमा जलाइदिनेछ। अब खुट्टामुनि शैतानलाई राख्नुको मेन कारण चाहिँ तपाईँ र म बोटमा अडिएको छौँ कि छैन भन्ने कुरालाई देखाउँछ। हालेलुया। यहाँबाट हामी बुझ्ने सत्यताको कुरा, बाइबलले भन्छ ममा रह्यो भने तिमीले धेरै फल फलाउँछौ। यसलाई त्यता पनि प्रकाशमा लान सकिन्छ, अर्को जोडिने कुराहरूलाई पनि प्रकाशमा लान सकिन्छ। तर आज मेरो वचन चाहिँ के हो भन्दाखेरि, जोडिएर हामी अन्धकारको शक्तिलाई जित्ने, विजय गर्ने शक्ति प्राप्त गर्दैछौँ या छैनौँ भन्ने कुरालाई। आमेन। यदि हामी ख्रीष्टसँग कनेक्टेड छैनौँ भने हामी बोटमा रहेको हाँगालाई काटेर पर फ्याँकेको जस्तै हुन्छौँ, जुन हाँगा चाहिँ सुकिहाल्छ केही छिनमा। हालेलुया। मेरो मनमा मैले के सोचेको थिएँ भन्दाखेरि, यो कुरालाई बुझाउनको लागि ठुलो लाबर ल्याउँछु, कैँची ल्याउँछु, अनि यहाँनिर म एउटा डेमोन्स्ट्रेसन देखाउँछु भनेर मैले अस्तिकै हप्ता कल्पना चाहिँ गरेको हो। तर न कैँची भयो न लाबर भयो, त्यो मनमा चाहिँ आयो धेरै कुराहरू, तर बिजी भएको कारणले गर्दाखेरि त्यो कुरो गर्न सकिनँ। तर म तपाईँलाई यो कुरो बताउन चाहन्छु, ख्रीष्ट येशू बोट हुनुहुन्छ। यदि बोटसँग हाँगा गाँसिएको छैन भने त्यो हाँगा सुक्छ। सुकिदिएको मात्रै भए त हुन्थ्यो नि, त्यसलाई मान्छेले टिपेर आगोमा जलाइहाल्छ। अब तपाईँलाई म गहिरो कुरालाई भन्न चाहन्छु। तर यदि तपाईँ ख्रीष्टसँग जोडिँदै हुनुहुन्छ, यदि ख्रीष्टसँग तपाईँ जोडिएको शरीर हो भने अटोमेटिकली ख्रीष्टलाई परमेश्वरले राखिदिनु भएको त्यो शक्तिलाई तपाईँले स्लोली प्राप्त गर्दै हुनुहुन्छ। हालेलुया। सुन्नुहोस् ल, अब जोडिने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ सुन्नुहोस् ल, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छ र ती जलिहाल्छ। जोडिने कुरा चाहिँ सुन्नुहोस् है, अब येशू ख्रीष्टसँग जोडिने कुरा गर्दैछौँ। केले जोडिन्छ उहाँलाई त? तपाईँ गाडीमा चढ्नुभयो घरबाट चर्चमा, जोडिने कुरा चाहिँ गाडीको चक्का छैन भने तपाईँ यहाँ आउनु सक्नुहुन्न। सुन्नुहोस् ल, केही छिन ध्यान दिनुहोस्, पछाडिको कुराहरूलाई छोडिदिउँ। गाडीमा चढ्यौँ, गाडीमा चक्का थिएन भने हामीलाई यहाँसम्म ल्याउन सक्दैन गाडीले, किनभने गाडीले चाहिँ मान्छेलाई यहाँसम्म ल्याउने जोडिने कामलाई गर्दछ त्यो चक्का चाहिँ।
तर ख्रीष्टमा आत्मिक कुरामा हेर्ने हो भने ख्रीष्टसँग जोडिने काम चाहिँ के हो भन्दाखेरि हामी अर्कोमा जाउँ त भाइ। There is a way to connect to the Jesus. Number 1 मा चाहिँ तपाईहरु मेरो प्रार्थना हो। नम्बर 2 मा संगति हो र नम्बर 3 मा चाहिँ अधीनता हो। यो भन्दा धेरै अरू पनि छ, हामी 10वटा पनि लगाउन सक्छौँ, तर यो तीनवटा कुरा चाहिँ मुख्य हो जुन कुराले ख्रीष्टसँग हामी शरीर जोडिनको लागिलाई मद्दत गर्दछ। हामीले गाडीमा ग्यास लगाएनौँ भने गाडी कुद्नु सक्दैन। एक्ज्याक्टली गाडी कुद्नको लागिलाई ग्यास लगाउनु पर्छ भने ख्रीष्टसँग हामी शरीर मण्डली जोडिनको निम्ति ग्यासको रूपमा चाहिँ प्रार्थना, संगति र अधीनता हो। आमेन। हाम्रो जीवनमा प्रार्थना छैन, हाम्रो जीवनमा संगति छैन र हामी एकअर्कामा अधीनतामा रहँदैनौँ भने हामी ख्रीष्टसँग जोडिन सक्दैनौँ। हालेलुया। म अर्को हप्ता यो कुराहरू लानेछु, तर एउटा पोइन्टमा चाहिँ म जान्छु। हामी अर्को जुन त भाइ अधीनताको कुरा हामी के कुराहरू सिक्छौँ। अधीनताको अथोरिटीको कुरामा चाहिँ अधीनता भनेको चाहिँ म परमेश्वरको अधीनमा बस्छु, कहाँ अरूको अधीनमा बस्छु र? होइन। हालेलुया। हेर्नुहोस् है, म सजिलो उपाय परमेश्वरसँग कसरी हामी जोडिने त, how we connect with the God भन्ने उपाय चाहिँ तीनवटा उपाय चाहिँ, पहिलो नम्बरमा प्रार्थना, संगति र अधीनता। त अधीनताको कुरा गर्ने हो भने म परमेश्वर पितालाई जान्दछु, म परमेश्वर पिताको वचन विपरीत गर्दिनँ, म उहाँको अधीनतामा छु नि, कहाँ म अरू मानिसको अधीनमा छु त भन्यो भने त्यो होइन। त्यस्तो व्यक्तिमा त्यो सोच आउँछ भने म पहिलो प्रायोरिटी गडलाई दिन्छु, परमेश्वरको मात्रै अधीनमा बस्छु, म अरू बाल फिक्री मलाई केही पनि छैन। तपाईँ सोच को को बेला आउँछ भने त्यो चाहिँ लास्टै दुःख पाउने आत्मा हो। त्यो आत्मा चाहिँ लुसिफरको आत्मा हो। त्यो मान्छे चाहिँ कहिले पनि परमेश्वरसँग कनेक्टेडमा रहन सक्दैन। हालेलुया। अधीनता चाहिँ के हो भन्दाखेरि जब हामी परमेश्वरको अधीनतामा बस्छौँ भने हामी मण्डलीको अगुवाको अधीनतामा पनि बस्छौँ। अधीनताको कुरो चाहिँ स्पिरिचुअली छ, फिजिकली पनि छ। आज हामी यो मण्डली, यो चर्च ब्लुम ब्याप्टिस्ट चर्चले हामीले यो चर्च दिएको छ। आज यो ब्लुम ब्याप्टिस्ट चर्चको लिडर बोर्ड अनुसार हामी चलेनौँ, उनीहरूको अधीनतामा रहेनौँ भने यो चर्चबाट हामीलाई पाखा निकालिदिन्छ। यदि तपाईँ अधीनतामा बस्नु भनेको, यदि तपाईँ काममा हुनुहुन्छ भने तपाईँको बोसको अधीनतामा रहनु पर्यो। यदि तपाईँ मण्डलीमा हुनुहुन्छ भने तपाईँ मण्डलीको पास्टरको अधीनतामा रहनु पर्यो। यदि तपाईँ घरमा हुनुहुन्छ भने घरको प्यारेन्ट्स आमा बाउको अधीनतामा रहनु पर्यो। यो चाहिँ सिस्टम हो, यो चाहिँ परमेश्वरले बनाउनु भएको नियम हो। यहाँनिर अहिले जति पनि हामी रोडमा रातो आउँदा के गर्छौँ हामी गाडी, हरियो आउँदा के गर्छौँ, पहेँलो आयो भने के गर्छौँ, प्रिपेयर हुन्छौँ कि हामी रोक्नको लागि तयारी हुन्छौँ। अब रातो आउँदैछ है पहेँलोदेखि, यो नियम सिस्टम बनायो अमेरिकाले, होइन? एक्ज्याक्टली परमेश्वरको राज्यमा पनि एउटा सिस्टम छ। त्यो सिस्टम चाहिँ के हो भने परमेश्वरसँग जोडिनको निम्ति स्रोत भनेको अधीनतामा रहनु हो। हालेलुया। म परमेश्वरलाई मान्छु, परमेश्वरको अधीनतामा छु, कहाँ म पास्टरको अधीनतामा बस्छु? त्यो होइन। म परमेश्वरको अधीनतामा छु, कहाँ म घरको बाबुआमाको अधीनतामा बस्छु? त्यो होइन। यदि विश्वासीले चाहिँ काम गर्दै गर्दा पनि नि पुरा आदरणीय काम गर्नु भन्छ, नठग्नु नछल्नु भन्छ। हालेलुया। त्यो कुरो चाहिँ कम्पनीको बोसले त देख्दैन होला, तर कम्पनीको बोसको पनि बोस चाहिँ माथि हुनुहुन्छ। त्यो भएको कारणले गर्दा काममा पनि कहिले ठग्नु विश्वासीले हुँदैन भन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि अधीनता भनेको चाहिँ म परमेश्वरको अधीनमा छु, म कहाँ अरूको अधीनतामा बस्छु चाहिँ होइन। जब हामी आफ्ना आमा बाबुको अधीनतामा बस्छौँ भने हामी परमेश्वरसँग जोडिँदै गरेको हुन्छौँ। आमेन। घरमा तपाईँको बाबुआमा छ, बाबुआमालाई तपाईँले अधीन, बाबुआमाको अधीनमा छोरा यसो गर भन्दा तपाईँ गर्नुभयो भने तपाईँ परमेश्वरसँग जोडिँदै गरेको हुनुहुन्छ। किनभने यो चाहिँ सिस्टम राखिदिनु भयो क्या हो। यो चाहिँ परमेश्वरले एउटा के भन्नु, सिस्टमलाई के भन्छ, त्यो राखिदिनु भयो। आमेन। हामीले परमेश्वरको सिस्टम अनुसार चल्नुपर्छ। परमेश्वरले सिस्टम अर्को मानिसलाई के राखिदिनु भयो? यो आँखाले सुँगेको भए पनि हुन्थ्यो नि त, तर परमेश्वरको राज्यको सिस्टम आँखाले देख्नु नै पर्छ। अस्तिको हप्ताको हामीले वचन सुनिरहेको थियौँ, नुनको गुण के हो? मान्छेलाई स्वादिष्ट दिने। त्यो पनि परमेश्वरको सिस्टम हो। हालेलुया। यो खुट्टाले बोलेको भए हुन्थ्यो नि त, किन बोलेन? परमेश्वरको सिस्टममा खुट्टाले हिँड्नु पर्थ्यो। एक्ज्याक्टली आज हामी परमेश्वरसँग कनेक्टेड हुन पनि अधीनतामा छैनौँ भने हामीले गर्न सक्दैनौँ। देशमा हेर्ने हो भने प्राइम मिनिस्टर हुन्छ, राजा हुन्छ, उनीहरूको अधीनतामा हामी रहनु पर्यो। नेपालमा हामीले थाहा पाएकै हो, गाउँमा हुने गाउँको होइन, त्यो ओडा भन्छ के भन्छ, ओडा अध्यक्षको यसमा बस्नु पर्यो। घरमा बाबुआमाको, चर्चमा पास्टरको, काममा बोसहरूको अधीनतामा हामी रहनु पर्यो। यो चाहिँ परमेश्वरले बनाउनु भएको सिस्टम हो भन्छ। हालेलुया। किनभने सबै कुरा चाहिँ माथिबाट नै खटाइएको हुन्छ। तपाईँलाई मेन रिजन भनौँ, आजको टपिक के छ भने कसरी डेलिभरेन्स गर्न सक्छौँ, कसरी हामी छुटकारा पाउन सक्छौँ, कसरी हामी हिलिङ गर्न सक्छौँ, कसरी हामी चङ्गाई गर्न सक्छौँ भन्दाखेरि नि, यदि तपाईँ अरूको अधीनमा बस्नु सक्नु भएन भने तपाईँले पनि अन्धकारको राज्यलाई अधीनमा ल्याउनु सक्नुहुन्न। That is the main reason. यदि म अगुवा पास्टरको अधीनतामा बस्छु, यदि म परमेश्वरको अधीनतामा बस्छु, यदि म घरमा मेरो प्यारेन्ट्सको अधीनतामा बस्छु, म सबै काममा बोसको अधीनतामा म बस्छु, म नम्र हुन्छु भने तपाईँले अन्धकारको शक्तिलाई पनि खेदाउन सक्नुहुन्छ। तर यदि तपाईँ अरूको अधीनतामा छैन, I am free भनेर हिँड्नुहुन्छ भने तपाईँसँग पनि दुष्ट आत्मा फ्री भन्छ, मान्दै मान्दैन। That's the reason. Hallelujah. त्यो भएको कारणले गर्दा आजबाट हामी अधीनतामा, एकअर्काको अधीनतामा रहन्छौँ भने तपाईँको जीवनबाट अन्धकारको शक्ति भाग्नेछ। हालेलुया, हालेलुया। तपाईँले नै रोगलाई बिरामी जाति बनाउनु हुनेछ। आमेन। तपाईँद्वारा नै परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुनेछ। आमेन, हालेलुया। तर पहिलो नम्बरमा तपाईँ र म के गर्नु पर्यो? अधीनतामा बस्नु, सिस्टममा बस्नु। अधीनतामा बस्नु भनेको चाहिँ के त? पास्टरले है बाहिर जा भन्दाखेरि जाने भनेको हो, भित्र आइज गीत गा यहाँ भन्दै गर्दाखेरि त्यस्तो अधीन भनेको होइन। अधीनता भनेको चाहिँ के हो भन्दाखेरि बाइबलीय बिब्लिकल गहिरो सत्यताको रहस्यको कुरालाई सिकाउनु सक्नु चाहिँ अधीनता हो। गीत गा भनेपछि गाउनु पर्ने, त्यो चाहिँ अथोरिटी, त्यो त्यस्तो त्यो होइन। हालेलुया। त्यो भएको कारणले त्यो चाहिँ होइन। तर अधीनता भनेको चाहिँ के हो भन्दाखेरि हामी अर्कोमा गएर पढ्यौँ भने त्यहाँ मैले एउटा सेइङ रहेछ, जज are like umpire, umpire don't make the rules अरे। हालेलुया। अम्पायरले रुल्स बनाउँदैन, they apply them भनेको छ। एउटा फुटबल ग्राउन्डमा तपाईँ अम्पायर सिटी टी पाऱ्यो भने त्यो अम्पायर बजाउने मान्छेले नै रुल्स बनाएर आएको हुँदैन। फुटबलको रुल्स अलरेडी क्रिएट भएको हुन्छ, उसले त्यो सिक्नु पर्यो र उसले रेफ्री त्यो रुल्स अनुसार गर्नु पर्यो। एक्ज्याक्टली मण्डलीको पास्टरहरूले पनि मण्डलीलाई अधीनतामा राख्नु भनेको चाहिँ यता जा उता जा, यो खा त्यो नखा होइन, तर गहिरो रहस्यको कुराहरू सिकाउन सक्नु हो। आमेन। त्यो कुरालाई बोलाउँदै गर्दाखेरि चाहिँ यहाँ भन्छ, त्यसकारण सबै रुल्स र सिस्टम चाहिँ बनाउने चाहिँ को हुनुहुन्छ? माथिल्लो तलामा हुनुहुन्छ। हालेलुया। माथिल्लो तलामा हुनुहुन्छ। तर तपाईँ र म चाहिँ त्यो रुल्स एन्ड सिस्टमलाई एप्लाई गर्ने व्यक्तिहरू मात्रै हो। आमेन भन्नुहोस् त। प्रभुलाई महिमा भएको होस्। यदि म कसैको अधीनतामा छुइनँ भन्ने मेरो मनमा लाग्दैछ भने नि गलातीको पुस्तक 6 अध्यायमा भन्छ, मैले यहाँ लेखेको छुइनँ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छन् त्यसैको कटनी पनि गर्छ। यसको मतलब के हो भने आज मण्डलीमा तपाईँ कोही व्यक्ति पास्टरको अधीनमा बस्न सक्नुहुन्न, चाहनुहुन्न भने तपाईँको अधीनमा मान्छेले, मण्डलीले नि वाच गरिरहेको हुन्छ, तपाईँको अधीनमा अरू कोही पनि आउन चाहँदैन। किनभने बाइबलले भन्छ गलातीको पुस्तक 6 अध्यायको 7 धोकामा नपर, तिमीहरू जे रोप्छौ त्यसकै कटनी गर्नेछौ। अनि 7 भन्छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन भन्नुहोस् त।
आमेन।
Hallelujah.
Hallelujah.
Hallelujah. Praise the Lord. God is good. Amen. त्यो भएको कारणले गर्दाखेरि आज हामी अधीनतामा रहन्छौँ भने पहिला परमेश्वरसँग घरमा हो भने तपाईँको प्यारेन्ट्स बाबाआमाको, चर्चमा हो भने तपाईँको पास्टरको, काममा हो भने तपाईँको बसको, तपाईँले यदि अधीनतामा तपाईँ रहनुहुन्छ भने तपाईँ स्लोली परमेश्वरको त्यो घाँटी हुँदै त्यो शिरमा गाँस्दै जानुहुन्छ। आमेन। त्यो भएको कारणले गर्दा हामी अर्को पालि हेर्नेछौँ प्रार्थना अनि त्यसपछि सङ्गति। यो कुराहरूबाट उता जाँदै गर्दाखेरि हामी भूत आत्मा, दुष्ट आत्माको विषयमा हामी भण्डाफोर गर्नेछौँ अबको 2 हप्ताभित्रमा। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि मैले अलि लामो लिएँ होला, मलाई माफ गर्नुहोस्। अनि यहाँहरू सबैजनालाई म हृदयबाट धन्यवाद दिन्छु, मजाको वचन तपाईँले मजाले ध्यान दिएर सुनिदिनु भएको लागि। हालेलुया।